सर्वोच्च अदालतको एउटै फैसलाले नेकपा एमालेमा ठूलो हलचल। अदालतले परिस्थिति मान्छे र अनुहार हेरेर फैसला गर्ने होइन, केपी शर्मा ओलीको जिकिर। नेकपा एमाले मधेसबाट सिद्धिँदै कस्तो रहला त आजको मौसम। राष्ट्रिय महाधिवेशनका लागि दुमी किराँती राईहरू खोटाङको खार्मीमा एकै दिनमा 17 ठाउँमा आग लागि 82 भन्दा बढीमा क्षति। मधेस प्रदेशको बैठक बस्दै मुख्यमन्त्री यादवले विश्वासको मत लिने, सामान्य प्रशासन मन्त्रालय र मन्त्री नै सरुवाको स्थिति बिगार्दै। समावेशी विकास तथा शासन व्यवस्थामा प्रधानमन्त्रीको जोड। मधेसका मुख्यमन्त्री यादवले आज विश्वासको मत लिने, एकै दिन देशभर 17 स्थानमा आगलागी 82,91,000 रुपियाँ बराबरको क्षति भएको जिकिर। मधेसमा फेरि अर्को सरकारको प्रवसन देवसन, आगलागीका घटना बढ्दै, नियन्त्रणका लागि डाइराइज प्रणाली प्रयोगमा। बेमौसमी वर्षाका कारणले यो वर्ष उत्पादनमा कमी आउने जिकिर। नेपालबाट दिल्ली जाँदै गरेको बसमा भीषण आग लागि 3 जना नेपालीको मृत्यु, 2 दर्जन भन्दा बढी घाइते। अदालतले परिस्थितिमा मान्छे र अनुहार हेरेर फैसला गर्नु हुँदैन, केपी शर्मा ओलीको जिकिर। इन्डोनेसियामा बाढीमा 700 भन्दा बढीको मृत्यु, 500 जनाको खोजी जारी। राष्ट्रिय महाधिवेशनका लागि दूरी किराँत राईहरू खोटाङको खार्नीमा भए जम्मा, एउटै गाउँबाट 2 करोड भन्दा बढीको सुन्तला बिक्री। बेलायतमा बलात्कार र यौन दुर्व्यवहारको आरोपमा नेपाली नागरिकलाई 25 वर्षको जेल सजाय। काङ्ग्रेसमा बदलिँदै गुट समीकरण, देउवा क्याम्पमा शशाङ्क शेखर क्याम्पमा कसरी जाँदैछन् त? पुटिनको भारत भ्रमण अगाडि फ्रान्सेली, बेलायती र जर्मनी कूटनीतिज्ञहरूसँग छलफल। सम्पत्ति विवरण सार्वजनिक नगर्ने प्रधानमन्त्री र मन्त्रीबीच साझेदारी। एमालेको महाधिवेशनमा ओली र ईश्वर पोखरेलको प्रतिस्पर्धा फिक्स, महासचिवमा दुवै समूहभित्र रस्साकसी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही गर्न माग गर्दै अख्तियारमा उजुरी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर बयान लिनुपर्ने जिकिर। इमरान खानबारे सस्पेन्स हट्यो, बहिनी पुगिन् जेलमा। प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्रीको लिखित जवाब, यो सरकार नियमित भन्दा फरक। जेनजी आन्दोलनबारे गोकुल बास्कोटाको टिप्पणी, हरेक युगले नेतृत्व युवाले नै गर्छ भन्ने अब परिणाम खोजौं। र जेनजी आन्दोलनपछि गुमनाम जस्तै भएकी आजुराना देउवालाई पक्राउ गर्नुपर्ने जिकिर, के के मुद्दा लगाउन सिफारिस गरियो त? जेनजी आन्दोलनपछि किन पक्राउ गरिएन भन्दै यसरी भयो छलफल। जेनजी आन्दोलनपछि पैसा भेटिएको कुरालाई किन छानबिन गरिँदैन? सरकारसँग जेनजीहरूको माग। समावेशी विकास तथा शासन व्यवस्था रूपान्तरणलाई अगाडि बढाउने प्रधानमन्त्रीको जिकिर। व्हाइट बडी विमान खरिद काण्ड प्रकरणमा अख्तियारद्वारा विशेष अदालतको चित्त नबुझेपछि फेरि पुग्यो अदालत, पछि परिपछि मान्छे र अनुहार हेरेर फैसला गर्नु नहुने जिकिर। केपी ओली, आजुराना देउवा, शेरबहादुर देउवा र गगन थापा सहित यी व्यक्तिहरूलाई छानबिन गर्नुपर्नेमा जोड। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस प्रदेश सरकार सम्बन्धी सर्वोच्च अदालतको आदेशप्रति कडा आपत्ति जनाउँदै त्यसलाई संविधान विपरीत भएको टिप्पणी गरेका छन्। मंगलबार च्यासल स्थित पार्टी मुख्यालयमा आयोजित कार्यक्रममा बोल्दै उनले मधेस प्रदेशका मुख्यमन्त्री सुरोज कुमार यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन दिएको आदेश संविधानले तोकेको म्याद विपरीत भएको भन्दै आश्चर्यचकित व्यक्त गरेका छन्। संविधानले मुख्यमन्त्रीलाई 30 दिनको समय दिन्छ, तर सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन भन्यो। ओलीले भने म सुन्दा आश्चर्यचकित भए। उनका अनुसार संविधानको धारा 168 को उपधारा अनुसार मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान रहेको छ, तर अदालतले मान्छे, पार्टी र समूह हेरेर निर्णय गरेको जस्तो देखिने टिप्पणी गरेका छन्। अदालतले परिस्थिति, मान्छे र अनुहार हेरेर होइन, संविधान, कानुन र न्याय हेरेर फैसला गर्नुपर्छ ओलीले भनेका छन्। अदालत स्वयंले आफ्नो र संविधानको मर्यादा जोगाउनु पर्ने बताएका छन्। अध्यक्ष ओलीले सर्वोच्चको आदेश एमाले विरुद्ध केन्द्रित भएको आरोप पनि लगाउँदै सत्य बोल्नेलाई एमालेलाई झोले भनेर भन्ने प्रवृत्ति प्रति उनले असन्तुष्टि व्यक्त गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै पक्राउ गरेर छानबिन गर्नुपर्ने जेनजीको माग भइरहेको बेला केपी ओलीले यस्तो बताएका हुन्। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। सार्वजनिक पदमा रहँदा भ्रष्टाचार गरेको आरोपमा ओली लगायत आवश्यक छानबिन गरी कारवाही गर्न माग गर्दै चितवन निवासी सञ्जीव भट्टराईले अख्तियारमा उजुरी दिएको जनाइएको छ। ओलीको दुई कार्यकालमा अन्य व्यक्तिहरूको समेत मिलोमतो र संलग्नतामा सार्वजनिक पदमा बहाल रहेको अवस्थामा पदीय मर्यादा, आचरण र नैतिकता विपरीत हुने गरी आर्थिक लाभ समेत आर्जन गर्ने उद्देश्यले भ्रष्टाचार गरेको निवेदनमा उल्लेख गरिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली व्यापारी दिलकुमार मल्होत्रा र बिचौलियाहरूले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा राज्यलाई ठगी गरेको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गम्भीर ढंगले छानबिन गर्नुपर्ने विषय भएको यहाँलाई अवगत गराउँछु, निवेदनमा उल्लेख गरिएको छ। पटक पटक सत्ताको आडमा जङ्गिँदै आएका व्यावसायिक आवरणमा राज्यलाई ठगी गर्दै आएका व्यापारी दीपक कुमार मल्होत्रा अवैध सुन तस्करीदेखि भूकम्पपछिको रातमा तिरपल खरिदमा भ्रष्टाचार गर्ने काममा संलग्न रहेको निवेदकको आरोप रहेको छ। निवेदनमा भनिएको छ, यिनी विवादित व्यापारी दीपक कुमार मल्होत्राको विष्णु बहादुर राई र गिरिबन्धु टी स्टेट प्रणालीका मालिक छत्र बहादुर गिरी समेतको मिलोमतो र संलग्नतामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उनको स्वकीय सचिव राजेश बज्राचार्य सहितको बिचौलिया समूह र तत्कालीन भूमि व्यवस्था सहरी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल र उनको सचिवालयले गिरिबन्धु टी स्टेट प्रणालीलाई लाभ पुग्ने गरी कानुन संशोधनको निम्ति मन्त्री परिषदको निर्णय हेरफेर गर्ने कार्य भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 असार 24 गते गिरिबन्धु टी स्टेट प्रणालीको नाममा दर्ता रहेको झापा जिल्लाको बिर्तामोड 6 मा रहेको 343 बिघाभन्दा बढी जग्गा प्रदेश 1 भित्र अन्य स्थानमा स्थानान्तरण गर्न सट्टापट्टाको स्वीकृति दिने निर्णय गरी यसका लागि केही नेपाल ऐन मार्फत कानुन समेत संशोधन गरिएको थियो। विवादित व्यक्तिहरू ओली सम्बद्ध दलको महाधिवेशनमा स्वार्थ प्रेरित लगानी देखिनु सोझै सार्वजनिक पदको दुरुपयोग गरेको र नीतिगत तहको भ्रष्टाचार भएको निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरमा प्रधानमन्त्री सुशीला कार्कीले दिगो विकासको लक्ष्य प्राप्तिका लागि अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्वसहित ऐक्यबद्धतालाई प्राथमिकतामा राखेर अपाङ्गता समावेशी विकास तथा शासन व्यवस्थाको रूपान्तरणलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेकी छन्। उनले जारी गरेको शुभकामना सन्देशमा अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य, रोजगारी, सहभागिता, सामाजिक सुरक्षा एवं पुनर्स्थापना सहज पहुँचका लागि सरकार क्रियाशील रहेको बताएका छन्। सन्देशमा प्रधानमन्त्रीले अपाङ्गताको गम्भीरताको आधारमा उनीहरूलाई सेवा सुविधामा प्राथमिकता दिई सबैलाई सम्मानजनक र समतामूलक जीवनयापनको वातावरण निर्माण गर्ने राज्यको नीति रहेको स्पष्ट गरेकी छन्। उनले अपाङ्गता भएका व्यक्तिले भोगिरहेको भौतिक दृष्टिकोणजन्य सञ्चारमा रहेको अवरोध, कानुनी लगायतका अन्य सबै अवरोधहरूलाई हटाई सहज पहुँचयुक्त र सम्मानजनक अवस्थाको सृजना गर्नु आजको आवश्यकता भएको उल्लेख गरेकी छन्। प्रधानमन्त्री कार्कीले अपाङ्गता भएका व्यक्तिको स्वावलम्बी र आत्मनिर्भर जीवनका लागि अपाङ्गता रोकथाम तथा पुनर्स्थापनाका लगायत रोजगार तथा स्वरोजगार कार्यक्रमको तीनवटै तहको सरकारको संयुक्त प्रयासले अपेक्षित उपलब्धि हासिल गर्न सक्ने विश्वास व्यक्त गरेकी छन्। उनले नेपालको संविधान, नेपाल पक्ष राष्ट्र भएका अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि, महासन्धि र विद्यमान कानुनले उनीहरूको अधिकारलाई अधिकतम रूपमा सम्बोधन गरेको बताएकी छन्। उनले आजको यो दिवसले अपाङ्गता भएको व्यक्तिको क्षेत्रमा कार्यरत सबै सरकारी तथा गैर सरकारी संस्था र सरकारवालाहरूलाई हकित अधिकार संरक्षण र सुविधाको क्षेत्रमा अझ धेरै कार्य गर्ने प्रेरणा र ऊर्जा मिलोस् भन्ने कामना गरेकी छन्। त्यस्तै नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको निम्ति विभिन्न क्षेत्रबाट प्रतिनिधि छानिएका छन्। यही मङ्सिर 27 देखि 29 गतेसम्मका लागि हुने महाधिवेशनका लागि कतै सहमति सकियो भने कतै हुन सकेन। सहमति हुन नसकेको स्थानमा निर्वाचन भयो। यसपटक प्रतिनिधिका लागि भएको उक्त निर्वाचनमा फरक अभ्यास भएको छ। यसपटक हेभीवेट भएकाहरूले नै प्रतिनिधि छनौटमा हार बेहोरिरहेका छन्। सोही क्रममा प्रतिनिधि छनौटका लागि भएको निर्वाचनमा बागमती प्रदेश श्रम तथा रोजगार र यातायात मन्त्री जयराम थापा पराजित भएका छन्। उनी काठमाडौँ 4बाट खुल्ला तर्फबाट उम्मेद्वार बनेका थिए। खुल्लाबाट दुईजना निर्वाचित हुनुपर्ने उनी तेस्रो भएका हुन्। उनले 201 मत पाए भने खुल्लामा श्रीकृष्ण श्रेष्ठले 241 र उद्धव खरेलले 221 मत प्राप्त गरेका छन्। खरेल बुढानीलकण्ठ नगरपालिकाका पूर्व मेयर हुन्। पराजित पार्टी अध्यक्ष केपी शर्मा ओली पक्ष मानिन्छन्।
काठमाडौँ 4मा एमाले बागमती प्रदेश इन्चार्ज राजन भट्टराईको क्षेत्र रहेको छ। यो क्षेत्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निर्वाचन क्षेत्र समेत हो, जहाँ संस्थापन इतरको बाहुल्यता छ। विगतमा पूर्व राष्ट्रपतिका स्वकीय सचिव रहेका बद्री भट्टराई पनि पराजित भएका थिए। काठमाडौँ 4मा उनी खुल्लाबाट उम्मेद्वार बनेका थिए। भण्डारी अध्यक्ष बन्ने परिस्थिति नभएको भन्दै कित्ता परिवर्तन गरेपछि उनी पराजित भएको निकष्ट नेताहरूले बताउँछन्। यस्तै ओलीका आधिकारिक उम्मेद्वार राजन पोखरेल पनि पराजित भएका छन्। यस्तै कोशी प्रदेश सभाको 200 सदस्य पनि पराजित भएका छन्। सुनसरी क्षेत्र नम्बर 1 को कोशी प्रदेश सभाका सभा सदस्य रमेश कुमार बस्नेत, विजय कुमार राईले हार बेहोरेका छन्। त्यहाँबाट खुल्ला आशाराम चौधरी, जयकुमार राई र मुरारी सुवेदी निर्वाचित भएका छन्। निर्वाचित सुवेदीले 796, राईले 776 र चौधरीले 674 मत प्राप्त गरे। पराजित बस्नेतले 376, राईले 391 मत प्राप्त गरेका छन्। उनीहरू दुवैजना सुनसरी 1 अन्तर्गत दुई प्रदेशसभा क्षेत्रबाट निर्वाचित सदस्य हुन्। बस्नेतले सुनसरी क्षेत्र नम्बर 1 को क र राईले खबाट प्रतिनिधित्व गर्नेछन्। यस्तै कोशीको मुख्यमन्त्री तथा एमाले नेता हिक्मत कुमार कार्कीका सल्लाहकार र स्वकीय पराजित भएका छन्। मुख्यमन्त्री कार्कीको जनसम्पर्क सल्लाहकार रवि खनाल सुनसरी क्षेत्र नम्बर 1बाट, झापा क्षेत्र नम्बर 5बाट मुख्यमन्त्री कार्कीका स्वकीय सचिव कमल पौडेल पराजित भएका छन्। दुवैजना युवा कोटामा उम्मेद्वार बनेका थिए। यस्तै रुकुम पश्चिममा भएको निर्वाचनमा कर्णाली प्रदेशका सदस्य तुलसा मल्ल पनि पराजित भएका छन्। उता बेलायतमा बलात्कार र बाल यौन दुर्व्यवहारको आरोपमा एक नेपाली नागरिकलाई 25 वर्षको जेल सजाय सुनाइएको छ। क्याम्ब्रिज क्राउन कोर्टले पिटरबरोमा बस्दै आएका 49 वर्षीय प्रमोद ढकाललाई बलात्कार तथा बाल यौनजन्य दुर्व्यवहारको अभियोगमा दोषी ठहर गर्दै सजाय सुनाएको छ। जेल सजाय भुक्तान गरे पश्चात ढकाललाई थप 8 वर्षसम्म कडा निगरानीमा राखिने जनाइएको छ। ढकाललाई विगत 17 वर्षको अवधिमा भएको यौन दुर्व्यवहार सम्बन्धी 25वटा अपराध अदालतले दोषी ठहर गरेको छ। उनले 13 वर्ष मुनिका बालबालिकामाथि 5 पटक, 13 वर्षमाथिका बालबालिकामाथि 2 पटक बलात्कार गरेको तथा 8 वर्षकी नाबालिकालाई समेत बलात्कार गरेको ठहर भएको छ। धेरैजसो पीडितहरू ढकालका नजिकका परिवारका सदस्य रहेको र उनले एउटै परिवारका एकभन्दा बढी सदस्यमाथि यौन दुर्व्यवहार गरेको पाइएको छ। पीडितहरूमध्ये अधिकांश पिटरबरो क्षेत्रकै हुन् भने एकजना उनले लन्डनमा दुर्व्यवहार गरेका थिए। अदालतले ढकालले स्थानीय समुदायमा एक विश्वासिलो सदस्य र पण्डितको रूपमा बनाएको पहुँचलाई दुरुपयोग गर्दै यौन दुर्व्यवहार गरेको ठहर गरेको छ। पिटरबरोको रेस्टुरेन्ट व्यवसाय संलग्न ढकाललाई स्थानीय नेपाली समुदायले पण्डितको रूपमा सम्मान गर्ने गरेका थिए। सन् 2006 देखि पिटरबरोमा बस्दै आएका ढकालको पौत्रिक घर धादिङ हो। हाल उनी काठमाडौँमा बस्ने गरेका थिए। त्यस्तै हिजो साँझ आयोजित पत्रकार सम्मेलन गर्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज प्रदेशसभाबाट विश्वासको मत लिने बताए। सोमबार सर्वोच्च अदालतले मुख्यमन्त्री यादवको नाममा जारी गरेको परमादेश मार्फत 24 घण्टाभित्र विश्वासको मत लिइसक्न आदेश दिएको थियो। तर मुख्यमन्त्री यादवले सर्वोच्चको यो परमादेशलाई लत्याएका छन्। उनले प्रदेशसभा सचिवालयलाई पत्र पठाइसकेको र संविधान तथा सर्वोच्च अदालतको आदेशअनुसार आज विश्वासको मत प्राप्त प्रस्ताव पेश गर्ने बताएका छन्। यसो त यादव नियुक्ति प्रक्रियामै प्रश्न छ। गएको कार्तिक 23 गते मध्य प्रदेशको ठूलो दलको हैसियतले एमाले संसदीय दलका नेता यादव मुख्यमन्त्रीमा नियुक्ति भए। तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले उनलाई होटेलमै शपथ दिलाएपछि मध्य प्रदेशको राजनीतिमा विवाद निम्तियो। मन्त्री परिषद बैठकले प्रदेश प्रमुख भण्डारीलाई पदबाट बर्खास्त गर्यो। भण्डारी मात्र होइन, अहिले मधेस सभामुख रामचन्द्र मण्डल पनि पदमुक्त भइसकेका छन्। रामचन्द्र मण्डलमाथि आचरणको प्रश्न उठाएर प्रदेश सभाले हटाएको थियो, जबकि भण्डारी र मण्डल दुवैजना एमालेबाट नियुक्त भएका थिए। संविधान अनुसार 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने थियो, तर नेपाली कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जनमत, लोसपा, जसपा सहित 7 दल यादव मुख्यमन्त्री नियुक्ति विरुद्ध अदालत गएपछि अहिले सर्वोच्चको परमादेश अनुसार 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने थियो, तर मुख्यमन्त्रीले सर्वोच्चको आदेशलाई अटेर गरेका छन्। यसबाट सबैभन्दा बढी घाटा एमालेलाई नै भएको छ। अहिले मुख्यमन्त्री पनि गुम्ने अवस्थामा छ। यादव विश्वासको मत पाउन 53 जना सांसद आवश्यकता पर्दछ। 107 सदस्यीय प्रदेश सभामा हाल 104 कायम छन्। एमालेसँग 25 सांसद मध्ये 24 मात्रै मत छ। एकजना सांसद निलम्बनमा रहेका छन्। फेरि पनि मुख्यमन्त्री यादवले भने यो कुरा स्वीकार गर्न तयार छैनन्। तपाईँका कारणले एमालेलाई घाटा लाग्यो नि भन्ने प्रश्नमा उनी भन्छन्, त्यसो होइन, एमाले पहिला पनि प्रदेश प्रमुख राजेश अहिराजलाई नियुक्त गरेको थियो, अर्को सरकारले हटायो, त्यसैले प्रदेश प्रमुख हटाएको कुरा मसँग जोडिँदैन। सभामुख हटाएको कुरामा प्रदेशसभाको गणकपूरक संख्याले काम गरेको छ, जसले गणकपूरक संख्या पुर्याउँछ उसले हटाउँछ, त्यहाँ कानुनी उपचारमा जानु भएन। एमालेको ओह्रालो यात्रामा टेवा पुर्याएका यादवको यति जवाब पर्याप्त देखिँदैन, किनकि प्रकरणले मधेसमा एमाले एक लिएको छ। मुख्यमन्त्रीको होटलमा गरिएको शपथप्रति एमाले बाहेक सात दलले तीव्र आपत्ति जनाए। उनीहरूले यसलाई अवैधानिक गैर लोकतान्त्रिक भन्दै विरोध चर्काएका थिए। एमाले संघीयता मास्न खोजेको सम्मको आरोप लगाएर उनीहरू सडकमा ओर्लिए। त्यसकारणले 74 सांसदले सभामुख मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरे। मंसिर 3 मा प्रदेशसभाले 2/3 बहुमतले सभामुखलाई पदमुक्त गरिदियो। यससँगै गएको 2079 को आम निर्वाचनबाट एमाले मधेसमा एमाले निर्णायक ठूलो शक्ति बनेर आएको थियो। यसबारे राजनीतिक विश्लेषक भोगेन्द्र झा एमालेको दम्बका कारणले मधेसमा अहिलेको परिस्थिति सिर्जना भएको बताएका छन्। जेनजी विद्रोहपछि पतनको यात्रामा रहेको एमालेलाई मधेसबाट झट्का सुरु भएको विश्लेषकको बुझाइरहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको नेतृत्वको लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित प्राय भए पनि उनीहरूको प्यानलमा को को अटाउँछन् भन्ने स्पष्ट भएको छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको ब्याकअप र बलियो सांगठनिक पकडसहित पोखरेलले अध्यक्ष ओलीलाई चुनौती दिने तयारी थालेपछि एमाले भित्र नयाँ ध्रुवीकरण सुरु भएको जनाइएको छ। अध्यक्ष पदमा ओली र पोखरेलको उम्मेदवारी करिब निश्चित देखिए पनि यतिबेला दुवै समूहका लागि महासचिवको उम्मेद्वार चयन सबैभन्दा ठूलो टाउको दुखाइको विषय बनेको छ। अध्यक्षपछि शक्तिशाली कार्यकारी पद मानिने महासचिव हत्याउन दुवै समूहमा हेभीवेट नेताहरूको रस्साकसी चलेको छ। 11औं महाधिवेशनको परिदृश्य हेर्दा अध्यक्षमा ओली र ईश्वरको लडाईँ जति रोचक हुने देखिन्छ त्योभन्दा बढी पेचिलो रस्साकसी महासचिवमा अन्य पदाधिकारीको पदमा हुने एमाले नेताहरूले बताएका छन्। अध्यक्ष ओली विरुद्ध प्यानल नै बनाएर मैदानमा उत्रिने तयारीमा रहेका ईश्वर पोखरेलको पक्षमा पुराना एमालेका नेता र प्रभावशाली नेताहरू खुलेका छन्। वर्तमान उपाध्यक्ष सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साखे, युवराज गेवाली, सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट पोखरेलको क्याम्पमा स्पष्ट रूपमा देखिएका छन्। पोखरेल समूहले अध्यक्षपछि कार्यकारी ब्रान्ड सम्हाल्ने महासचिव पदको लोकप्रियता र युवा अनुहारलाई अगाडि सार्ने रणनीति बनाएको छ। यस दौडमा सचिव दुई योगेश भट्टराई र गोकर्ण विष्टको नाम अग्रपंक्तिमा रहेको छ। यी दुईमध्ये एकलाई महासचिव बनाएर ओली समूहलाई रक्षात्मक बनाउने दाउमा पोखरेल समूह छ। यद्यपि समीकरण मिलाउनु पर्ने अवस्था आएमा अन्तिम समयमा उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई महासचिवको रूपमा अगाडि सार्ने कार्ड पनि सुरक्षित राखिएको छ। पोखरेल पक्षबाट महासचिवमा नामै नाम भए पनि आफूलाई हुनुपर्छ भन्ने लाइनमा नेताहरू नरहेको निकट स्रोतले बताएको छ। महासचिव बन्न सक्रिय पूर्व लागिरहेका योगेश भट्टराई उपमहासचिव उठ्नुपर्ने परिस्थिति आए पनि उठ्ने र गोकर्ण विष्ट पनि सचिव दोहोर्याउन वा उपाध्यक्ष उठ्न तयार रहेको नेताहरूको दावी रहेको छ र सुरेन्द्र पाण्डे पनि हालैको उपाध्यक्ष पदमा उठ्न तयार रहेको स्रोतले बताएको छ। एमालेको राजनीतिक निर्णायक मानिने गण्डकी प्रदेश र जनजाति मतको प्रतिनिधित्व गर्ने वर्तमान उपमहासचिव पृथ्वी सुब्बा गुरुङ यति बेला दुवै पक्षको तानातानमा रहेका छन्। ओली समूहमा आफ्नो उचित व्यवस्थापन नहुने र महासचिव पद नपाउने संकेत पाएपछि गुरुङ असन्तुष्ट रहेको बुझिएको छ। ए असन्तुष्टिलाई क्यास गर्दै पोखरेल समूहले गुरुङले आफ्नो पक्षमा महासचिव बनाउने लबिङ तीव्र पारेको छ। पोखरेल समूह निकटै केन्द्रीय सदस्यले नेपाल भ्युजसँग कुराकानीमा भने ओली कमरेडको समूहमा आकांक्षी धेरै हुँदा पृथ्वी कमरेडको व्यवस्थापन जटिल छ। उहाँले महासचिवको आकांक्षा राख्नु भएको छ। उहाँलाई उचित स्थान दिएर यता ल्याउने प्रयास चलिरहेको उनले बताएका छन्। यता अध्यक्षको भिडन्तमा शक्तिशाली मानिएका वर्तमान अध्यक्ष केपी ओलीलाई पनि आफ्नो समूहबाट महासचिव छान्न सकस परेको छ। विद्या ईश्वर गठबन्धनको दबावका कारणले ढुक्कले चुनाव जित्ने र आफूप्रति पूर्ण वफादार पात्रलाई मात्र महासचिव बनाउनु पर्ने बाध्यता ओलीमा रहेको छ। ओली समूहभित्र महासचिवका लागि मुख्य दुई दावेदार छन्, वर्तमान महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवाली। वैचारिक नेताको छवि बनाएका शङ्कर पोखरेल ओलीको विश्वास पात्र नेता हुन्। दशौं महाधिवेशनमा ओलीसँगै महासचिव जितेका पोखरेललाई नै ओलीले पुनः दोहोर्याउन चाहेका छन्। त्यस्तै प्रदीप गेवाली पनि एमालेभित्र बौद्धिक छवि र मिजासिलो स्वभावका मानिन्छन्। पछिल्लो समय ओलीको पक्षमा दिलो ज्यान दिएर लागेका गेवालीले ओलीको विश्वास जितेको चर्चा एमाले भित्र रहेको छ। गत भदौ ललितपुरमा सम्पन्न विधान महाधिवेशनमा ओलीको राजनीतिक प्रतिवेदन गेवालीले वाचन गरेपछि उनलाई भावी महासचिवको रूपमा हेर्न थालिएको थियो।